व्यवसायलाई साँघुरो पार्दै गएको अवस्था छ। त्यसकारण धेरै कुराहरूले मलाई लाग्छ यो सदस्य सङ्ख्यामा कमी आएको मैले महसुस गरेको छु। तथापि उद्योग वाणिज्य सङ्घका जो पदाधिकारी साथीहरू हुनुहुन्छ, तपाईँ हाम्रो क्रियाकलापले सदस्य सङ्ख्या घट्ने बढ्नेमा पनि एउटा निर्भर गर्दछ। त्यसकारण तपाईँलाई मेरो अनुरोध छ, सबै साथीहरूलाई उहाँहरूको समस्या के हो, उहाँहरूलाई के कुराले हामीलाई सम्बोधन गर्न हामीले चुक्यौँ कि, यी सबै कुराहरूमा पदाधिकारी साथीहरूले बसेर गहन छलफल गरेर साथीहरूलाई उद्योग वाणिज्य सङ्घको सदस्य हुनका लागि प्रेरित गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो तनहुँ उद्योग वाणिज्य सङ्घ हामी सबैको ठुलो मेहनतले बनेको यो एउटा भवन हो। र त्यसकारण यहाँ अहिले आइरहँदाखेरि कहिलेकाहीँ मैले उद्योग वाणिज्य सङ्घको इकाइ, उद्योग वाणिज्य सङ्घ तनहुँ उद्योग वाणिज्य सङ्घको कार्यक्रममा आउँदाखेरि अरू इकाइका साथीहरूले बेला बेलामा व्यक्त गर्छन्, यो चाहिँ दमौली बजार इकाइको मात्र रहेछ कि हो क्या हो भन्ने खालको कुरा गर्छन् वास्तवमा बाहिरका साथीहरूले। तर उनीहरूलाई पनि हामी सबैको यो सम्पत्ति हो, हामी सबैको साझा सम्पत्ति हो, हामी सबैले यहाँ आएर हाम्रो आफ्नो कार्यक्रम राख्ने हो, हामी सबैको संरक्षण यही छाता सङ्गठन नेपाल तनहुँ उद्योग वाणिज्य सङ्घले गर्छ भन्ने खालको सन्देश पनि हामीले दिन सकिरहेको अहिले अवस्था कता कता मैले चुकेको देखेको छु। त्यसकारण मेरो साथीहरूलाई अनुरोध छ, हामी इकाइदेखि जिल्लासम्मका सबै पदाधिकारी साथीहरू बसेर गहन ढङ्गले हामीले साथीहरूलाई किन आकर्षण दिन सकेन त भन्ने खालको बारेमा गहन ढङ्गले छलफल गर्नु चाहिँ जरुरी भएको मैले अनुभूति गरिरहेको छु। हिजो पनि एउटा विधान थियो र अहिले पनि विधान त्यही हो। तर साथीहरूलाई हिजो हामीले जुन बेला उद्योग वाणिज्य सङ्घको भर्खर भर्खर अगाडि बढेको अवस्था थियो, त्यो बेला हामीले उद्योग वाणिज्य सङ्घका साथीहरूलाई हरेक समयमा हामीले तालिमको व्यवस्था गर्थ्यौँ, हरेक इकाइमा तालिमको व्यवस्था गर्थ्यौँ। त्यसो गर्दा साथीहरूलाई अलिकति एक्टिभेट भइरहन्थे। तर कता कता म अहिले चाहिँ ती कुराहरू कतै नभएको पनि लाग्छ मलाई। तालिम पनि कम भएको छ। इकाइमा साथीहरू जाने क्रम चाहिँ चुनावमा भन्दा अरू बेला इकाइमा गएर हाम्रा साथीहरूले आफ्ना कुरा राख्ने, उद्योग वाणिज्य सङ्घको बारेमा कुरा राख्ने, उहाँहरूको व्यवसायलाई सहयोग गर्ने के के कुरा गर्न सकिन्छ त्यसको बारेमा हामीले सहयोग गर्ने, यी कुराहरू चाहिँ हुन सकिरहेको चाहिँ छँदै छैन। त्यस कारण मेरो साथीहरूलाई अनुरोध छ, तपाईँहरूले उद्योग वाणिज्य सङ्घको लागि कुरा राख्नुहोस् र जिल्ला उद्योग वाणिज्य सङ्घले पनि त्यो कुरामा पक्कै पनि सम्बोधन हुने गरी काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।